परमेश्वर पिताले दिनुभएको गवाही भन्नुपर्दा चाहिँ म र मेरो मम्मीको हो। घरमा बस्दा चाहिँ हामीले दिनमा सबै कुरा राम्रो हुने, सबै कुरा जस्तो राख्यो त्यस्तै हुने, तर राति भएपछि त्यो दुष्टले के गर्दो रहेछ भने जतिखेर नि कहिले झ्याल खोलिदिने, कहिले ढोका हान्ने। हामीले परमेश्वर पितासँग मागिरहेका थियौँ, जहिले पनि राति राति आउने, ढोका हान्ने, कहिले झ्याल खोलिदिने, त्यस्तो गरेको थियो। त हामीले परमेश्वर पितासँग मागेको थिएँ, त हामीले कहिले पनि मन सानो गरेनौँ। ओहो किन गर्यो होला, हामीले कसैले दुःख कष्टमा राख्यो कि, हामीले कसैले केही नराम्रो सोच्यो कि, हामी त्यस्तो कहिले सोचेनौँ के। हामीले परमेश्वर पितालाई धन्यवाद दियौँ। एक दिन त हामीले त बाहिर गएर खोज्यौँ पनि, यो कहाँ रहेछ, यो के रहेछ, यस्तो के चिज हो जसले हामीले प्रार्थना बस्न डिस्टर्ब गर्ने। हामी प्रार्थना बस्ने बेलामा जहिले पनि हामीले डिस्टर्ब गर्न आउने के। त्यो अन्य तत्त्वले नि सोच्यो होला नि, ओहो यसले त ईश्वरको महिमा गरेछ, यसलाई त गर्न दिनुहुन्न, यसले गर्यो भने मैले यसलाई कसरी आफ्नो राज्यमा हाल्ने, यसलाई कसरी दुःख कष्टमा हाल्ने भनेर सोच्छ होइन। तर हामीले कहिले पनि आफ्नो मन सानो गरेनौँ। हामीले परमेश्वर पितासँग माग्यौँ, हे परमेश्वर पिता, हजुरलाई हामीले डरको होइन निडरको आत्मा दिनुहोस् है परमेश्वर पिता भनेर माग्यौँ। त परमेश्वर पिताले जस्तो सुन्नुभयो त्यस्तै गर्नुभयो। केही समयपछि हामीले परमेश्वर पितासँग माग्दै गयौँ, माग्दै गयौँ, त त्यो ढोका हान्ने, त्यो झ्याल खोलिदिने सब बन्द भयो क्या होइन। यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु र म मसीह येशूको नाउँमा र हाम्रो शाखाको नि गवाही जोड्न चाहन्छु। र हाम्रो शाखामा एकजना दिदी आउनुहुन्थ्यो, त्यो दिदीलाई चाहिँ एकदमै मुटुको समस्या, त्यो दिदीलाई चाहिँ जहिले पनि मुटु चेक गर्न पर्ने, सुत्ने बेलामा उठ्ने बेलामा हरेक बेलामा मुटु चेक गर्न पर्ने। त उहाँले पनि हाम्रो अग्रज अगुवाको वचन सुन्नुभयो, गवाही सुन्नुभयो, त उहाँको पनि त्यो मुटुको रोग परमेश्वर पिताले कहाँ फालिदिनु भयो होइन। यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। त परमेश्वर पिताले हामीले वचनद्वारा सम्झाउनु भएको छ नि, हे मेरो सन्तान, यसैले तिमी नडराउ, किनकि म तँसित छु। निरुत्साहित नहौ, किनकि म तिम्रो परमेश्वर पिता हुँ। तिमीलाई मैले हातको हातमा दिनेछु, तिमीलाई मैले सहायता गर्नेछु। यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र परमेश्वर पिता आज मेरो मुख भएर यति नै बोल्न चाहनुभयो, यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र आज यस महिमालाई सञ्चालिका गर्नुहुने म्याम हजुरलाई पनि म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र सबैलाई नमस्कार।